नमस्कार साथीहरू, फेरि पनि मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा म तपाईहरुलाई राप्ती हाइड्रो पावरको एलोटमेन्ट कहिलेसम्म हुन सक्ने सम्भावना रहेको छ त्यसबारेमा जानकारी दिन गइरहेको छु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर तपाईहरुले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। राप्ती हाइड्रो पावरको आइपिओ निष्कासन असार 29 गते भएको थियो भने यस आइपिओको सेयर बन्द साउन 1 गते भएको थियो। यस आइपिओको कुल सेयर सङ्ख्या 23,66,240 किता, जसमा कर्मचारीलाई 70,988 किता र सामूहिक लगानी कोषलाई 1,18,312 किता गरी 21,76,940 किता सर्वसाधारणलाई निष्कासन गरेको थियो। यस आइपिओमा कुल आवेदन 15,38,688 जनाले कुल रकम 1 अर्ब 72 करोड 65 लाख 15 हजारको सेयरको आवेदन दिएका छन् र कुल सेयर सङ्ख्या 1,72,65,150 किता दिएका छन्। यस आइपिओमा 13 लाखभन्दा बढीको हात खाली हुने देखिएको छ। यस आइपिओको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ, जसमा सिद्धार्थ क्यापिटलको अनुसार यस आइपिओको प्री अलटमेन्ट भोलि असार 4 गते हुनेछ र यस आइपिओको छिटोमा साउन 6 गते र ढिलोमा साउन 8 गतेसम्म यस आइपिओको एलटमेन्ट हुनेछ। तपाईहरुले यस आइपिओको रिजल्ट मेरो सेयर एप वा वेबसाइट र cdac.com.np र बिक्री प्रबन्धकको वेबसाइट siddharthacapital.comबाट हेर्न सक्नुहुनेछ। यस आइपिओको ओपनिङ रेन्ज सेकेन्डरी मार्केटमा 106.35 र 319.05 खुल्न सक्ने अनुमान गर्न सकिन्छ। आजको लागि यति नै। यस्तै यस्तै नयाँ सेयर मार्केटको बारेमा जानकारी पाउनका लागि तपाईहरुले हाम्रो च्यानल लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, सबैजनालाई धन्यवाद र यस आइपिओ तपाईहरुलाई परोस् मेरो तर्फबाट शुभकामना दिन चाहन्छु।